भोलि विक्रम सम्वत 2082 सालको फागुन महिना 19 गते मार्च महिनाको 3 तारिकको चन्द्र ग्रहण लाग्दैछ। भोलि महाभयङ्कर चन्द्र ग्रहण हो। यो चन्द्रग्रहणले धेरै प्रकारको समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, कई प्रकारको सङ्कटहरू निर्माण गर्न सक्छ र भगवान श्री सूर्य नारायणलाई पनि पूर्ण रूपमा केतु र राहुको पूर्ण रूपमा दृष्टि छ, जसका कारणले सूर्य पनि प्रभावित हुनेछन्। यसका कारणले गर्दाखेरि जनजीवन, राजनीतिक, सामाजिक क्षेत्र, विभिन्न संस्था लगायत मानव जीवनमा विभिन्न राज्य र विश्वमा चाहिँ यसको प्रभाव एकदमै नेगेटिभ प्रभावहरू रहन सक्छ। र जति पनि हामीलाई अहिले यति बेला हेर्दै हुनुहुन्छ देश विदेशबाट, संसारका कुनाबाट, भोलिको लागि यो विशेष गरेर वृद्धावस्था, बाल्यावस्था, गर्भावस्थाका मानिस, महिला दिदीबहिनीहरू लगायत सबैजनाले के चिजको लागि विशेष गरेर ख्याल गर्नुपर्नेछ ती कुराहरूको बारेमा मैले बताउँदैछु। सबैजनाले यो भिडियोलाई हेरेर सेयर, लाइक, कमेन्ट गरिदिनु होला र विशेष गरेर भोलि पाँच पाँचवटा ग्रहको युति एउटै राशिमा छ, कुम्भ राशिमा र सिंह राशिमा यो ग्रहण लाग्दैछ। श्रापित दोष पनि साथमा बनेको छ र यहाँ अङ्गारकार योग परेको छ, कालसर्प दोष बनेको छ, अनि गणमूल दोष परेको छ, अनि त्यसपछि पितृ दोष र बालरिष्ट दोष, कलत्र योग परेको छ। एकदमै अहिलेसम्मकै यो नराम्रो योगहरू रहेको देखिन्छ, जसका कारणले विश्वमा, संसारमा चाहिँ ठुलो उथलपुथल हुन सक्ने सम्भावना र राजनीतिक क्षेत्रमा पनि उथलपुथल हुन सक्ने या मानव जीवनमा यसको क्षति हुन सक्ने, यसको 15 दिन चाहिँ एकदमै नराम्रो हुन सक्छ। र जसका कारणले गर्दाखेरि मैले यो भिडियो हजुरहरूको माझमा लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यसको बारेमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराहरू रहेका छन्। चन्द्रग्रहणको समयमा पहिला त हामीले गर्भवती महिलाको बारेमा मैले चर्चा गर्नेछु। गर्भवती महिलाका लागि चन्द्रग्रहणमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यो समय वातावरणीयता परिवर्तनका कारणले आमा र बच्चाको लागि दुवैलाई असर गर्न सक्ने सम्भावना धेरै नै छ, त्यसैले सजग रहनुपर्छ। महत्त्वपूर्ण कुराहरू, ग्रहणको समयमा गर्भवती महिलाले घरभित्रै बस्दा राम्रो छ, बाहिर ननिस्कँदा राम्रो छ, झ्यालको पर्दाहरू बन्द गर्दा राम्रो छ र ओम नमः शिवाय मनमा नै ओम श्री हनुमते नमः, ओम श्री दुर्गाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दाखेरि राम्रो हुन्छ। आफूसँग पानीले भरिएको कलश या तपाईँले एउटा नरियल, जटासितको नरियल, कुशको टुक्राहरू आफूसित राख्नुभयो भने कुनै पनि प्रकारको नेगेटिभ नकारात्मक ऊर्जाहरूले तपाईँलाई दुःख दिने छैन। र आफ्नो नजिकै चाहिँ कुनै प्रकारको चक्कु, कैँची, सुयो अनि सुई, धागो, धारिला वस्तुहरू, औजारहरू चाहिँ गर्भवती महिलाहरूले यो बेलामा ग्रहणकालमा चाहिँ प्रयोग गर्नु हुँदैन, सूतककालमा पनि प्रयोग गर्नु हुँदैन र यो सत्य छ। अनि अर्को कुरा, भारी काम गर्नु या झुक्नु, अत्याधिक शारीरिक परिश्रम उपयुक्त मानिने छैन। यो ग्रहणकालको समयमा एकदमै जोगिनुपर्छ। ग्रहणको समयमा आराम गर्नु अति उत्तम हुन्छ र सुत्नुभन्दा पनि ध्यान, योगा मुद्रामा बस्नु राम्रो मानिन्छ। मनलाई एकदमै शान्त राख्ने र भगवानलाई स्मरण गरिराख्ने, मनमा नै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हनुमते नमः, ओम दुर्गाय नमः, ओम भगवते वासुदेवाय नमः, आफूलाई मनपर्ने देवताको नाम जप गर्न सक्नुहुन्छ। हल्का मन्त्र जप गर्नाले सकारात्मक ऊर्जाहरू तपाईँमा रहन्छ र बच्चामा पनि कुनै प्रकारको असर गर्दैन। आसपासमा कुनै नेगेटिभ नकारात्मक ऊर्जाहरूले तपाईँलाई अट्याक गर्न खोजिरहेछ भने त्यो ऊर्जाबाट हजुर चाहिँ जोगिनुहुनेछ। नकारात्मक कुरा, डर वा तनावबाट टाढा रहनु नै महत्त्वपूर्ण हुन्छ। कुनै पनि प्रकारको भय मनमा नहोस् र सिर्फ तपाईँमा भगवानमा ध्यान लगान गरेर बस्नु राम्रो हुनेछ। आफ्नो खानाको सेवनमा समाधान रहनुपर्छ। खानेकुरामा चाहिँ यो ग्रहणकाल, सूतककाल सकेसम्म विचार गर्नुहोला। अनि ग्रहणको समयमा खाना पकाउने, खाना खाने कार्यहरू त बिल्कुलै गर्नु हुँदैन। पहिले तयार पारिएको खाना छ भने त्यसमा तुलसीको पात, कुशका टुक्राहरू मात्र हालेर प्रयोग गर्नुपर्छ, ढाकेर राख्नुपर्छ, खुल्ला राख्नु हुँदैन कुनै पनि चिज भोलिको समयमा, ग्रहणकालको समयमा। यसका साथसाथै ग्रहण समाप्त भएपछि घरमा थोरै नुन राखेर पूजास्थलदेखि लिएर घरका सबै ठाउँमा चाहिँ नुन पानीले सफा गर्नुपर्छ, ताकि कुनै पनि नकारात्मक ऊर्जाहरू एक्टिभ भएको थियो भने त्यो नकारात्मक ऊर्जा मार्नका लागि त्यसले नुनको पोचा लगाउने, घरमा गङ्गाजल छर्कने। अनि ग्रहणकाल समयपछि चाहिँ तपाईँको ग्रहण समाप्त भइसकेपछि तेजपत्ता, दालचिनी, तपाईँको लोबान धुप, गुगल धुप, हिङ, गाईको गोबर, थोरै घिउ, कपुर, लङ राखेर चाहिँ पूर्ण रूपमा धुवाउनुपर्छ। घरमा चाहिँ कुनै प्रकारको त्यस्तो दूषित आत्माहरू या ती कुनै नकारात्मक कणहरू छन् भने त्यो अन्त होस् भनेर।
र त्यसपछि चाहिँ स्नान आदि गरिसकेपछि सफा कपडाहरू पनि फेरेर फेरि धोएर अर्को कपडा लगाउनुपर्छ। त्यो कपडाहरू धारण गर्नु हुँदैन जुन ग्रहणकालमा थियो। समाधानी अपनाउनुपर्छ। समाधानी अपनाइएन भने कई प्रकारका समस्याहरू आइदिन सक्छन्। यसका साथसाथै ग्रहण समाप्त भएपछि घर पूर्ण रूपमा शुद्ध गर्नु र सबैभन्दा महत्त्वपूर्ण कुरा हो डर चिन्ताबाट बच्ने र यदि स्वास्थ्य समस्या कुनै भएमा डाक्टरको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ। र यो ग्रहणकालमा घरभित्रै बस्ने, कुनै पनि ग्रहण नहेर्ने आदि, पुरुषहरूले दारी काट्ने, कपाल काट्ने, शारीरिक सम्बन्ध राख्ने, लडाइँ झगडा आदि गर्नु यो विश्वासघात हुन सक्छ। यो बेलामा स्नान आदि गर्नु पनि हुँदैन। यो बेलामा घरबाट बाहिर ननिस्किकन घरमै बस्यो भने राम्रो हुन्छ भन्ने कुराहरू विशेष गरेर रहेको देखिन्छ भने ग्रहणकाल अलिकति खराब समयको योगहरू बनेको छ र यो ग्रहण अलिकति सिंह राशिमा लाग्दैछ। सिंह राशिमा भएको कारणले गर्दाखेरि आत्मछवि, व्यवहार, भावनात्मक रूपमा सन्तुलनको लागि सबैभन्दा बढी प्रभावित सिंह राशि मनमा असहज, भित्रैभित्र दबाव र बाहिर आउन त्यस्ता नसक्ने कुराहरूले दबाब दिन सक्ने र अत्याधिक निराशको भावना र अप्ठ्यारो परिस्थिति भइदिन सक्छ। त्यसका कारणले गर्दा धैर्य समाधान अपनाउनु पर्ने योगहरू छन्। अहङ्कारबाट मुक्ति, महामृत्युञ्जय मन्त्र सिंह राशिले जप गर्नुपर्छ र साथमा चाहिँ रिस, घमण्ड आदिबाट चाहिँ जोगिनुपर्छ, किनकि ग्रहणकाल एकदमै खराब ग्रहणको योगका कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ तपाईँले यो ग्रहणकाल सकिसकेपछि सेतो चिजहरू दान गर्ने, सेतो वस्तु दान गरिदिने अत्यन्त शुभ मानिन्छ। सेतो वस्तु दान गर्नाले चन्द्रमाको जुन नेगेटिभ नकारात्मक प्रभावहरू थियो त्यो परिणामहरू अन्त हुन्छ र तपाईँको लागि जस्तै यो समयमा चिनी, दुधबाट बनेको मिठाईहरू, सेतो मिठाईहरू, सेतो लुगा दानहरू, पहेँलो या शुभ फलहरू ग्रहणको कालमा चाहिँ सेतो वस्तुहरू दान गर्नाले सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। ग्रहणको समयमा चाहिँ हामीले चाँदी, मोती दान गर्नु शुभ मानिन्छ र यसमा चाहिँ सकारात्मक ऊर्जा परिवर्तन हुन्छ। र कुण्डलीमा यदि चन्द्रमा राहु, केतु, शनिबाट प्रभावित छन् भने सेतो मोती, चाँदी आदि दान गर्न सके, दुध, नुन आदि जति पनि दान गर्न सक्यो भने तपाईँको लागि राम्रो हुन्छ। ग्रहणकालमा हिन्दू सनातन धर्मअनुसार सबैभन्दा ठुलो दान चन्द्रग्रहणको दिन अन्नदान गर्नु नै अत्यन्त शुभ मानिन्छ। खाँचो परेका र परेका व्यक्तिहरूलाई खाना प्रदान गर्नाले चन्द्रमाको आशीर्वाद कृपा प्राप्ति हुन्छ। गहुँ, चामल, दाल आदि काँचो अन्न पनि दान गर्न सक्नुहुन्छ। ग्रहणकालको दिन दान गर्नाले भगवान श्री चन्द्रदेव, भगवान शिवको कृपा र आशीर्वाद प्राप्ति, ऊर्जा प्राप्ति, सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ। र पैसा दान चन्द्रमाको ग्रहणको दिनमा, चन्द्रग्रहणको दिनमा पैसा दान गर्नु पनि शुभ मानिन्छ। यस दिन दान गर्नाले, अरूलाई मद्दत गर्नाले देवताहरूको कृपा र आशीर्वाद प्राप्ति हुन्छ। र ज्योतिष शास्त्र अनुसार ग्रहणको दिन पैसा दान गर्नाले कुण्डलीमा रहेका अशुभ प्रभावका दोषहरू र नराम्रा दोषहरू पनि अन्त हुन्छन्। यस दानले लक्ष्मीको कृपा र आशीर्वाद प्राप्ति हुन्छ। बत्ती दान गर्न सकेमा यो दिनमा ग्रहणकाल या ग्रहणको दिन, चन्द्रग्रहणको दिनमा विशेष गरेर माटाको दियो बालेर बेलपत्रको बुट्टाको नजिकै, फेदमा, पिपलको बुट्टाको नजिकै, बरको बुट्टाको नजिकै, आमलाको बुट्टाको नजिकै या नदीमा तपाईँले दियो तरनी तरिकाले दान गरिदिनुहुन्छ भने चन्द्रमाको कष्टबाट, प्रेतको दोषबाट, पितृदोषबाट हजुरहरूको मुक्ति मिल्नेछ। यो दान गर्नाले, दियो दान, दीपदान जसले गर्छ, जीवनमा बुद्धि, विद्या र सकारात्मक ऊर्जाहरू र प्रकाशहरू जीवनमा फैलिन्छ। चन्द्रमाको यो जुन ग्रहण दोष छ, जुन भोलि लाग्ने ग्रहण, चन्द्रमालाई सम्झाउँदै तपाईँले दियो बालेर पानीमा तैरन छोड्नुभयो भने, पितृहरूको स्मरण गर्नुभयो भने जीवनमा कई प्रकारको धन, सुख, शान्ति, समृद्धि, सफलताहरू निश्चित रूपमा प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँले भोलिको दिनमा ग्रहणकालमा विशेष गरेर खाना नहुने, दारी काट्न नहुने, कपाल काट्न नहुने, नुहाउन नहुने र विशेष गरेर गर्भवती महिलाहरूले के के गर्नु हुँदैन भनेर मैले बताएको छु। त्यो भिडियो हेरेर सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू म हजुरहरूको माझमा फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।